म्यानमारमा सिभिल डिसअबिडिएन्ट मुभमेन्ट अर्थात् नागरिक अवज्ञा आन्दोलन चल्न थालेको 40 दिन भइसकेको छ। बहुमतले निर्वाचित राजनीतिक पद्धतिलाई अपदस्थ गर्दै सेनाले शासन सत्ता हातमा लिए यता सरकारी वा निजी अस्पताल सञ्चालन हुन सकेका छैनन्। बैंकहरू प्राय बन्द छन्, एटिएममा पैसा छैन, टेलिभिजन र रेडियो बन्द छन्। सेना समर्थित पत्र पत्रिका मात्रै चलेका छन्, सार्वजनिक यातायात ठप्प छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै समय ब्रिटेनको उपनिवेशमा रहेको देश म्यानमार स्वतन्त्र भएपछि किन सैनिक कू भइरह्यो, आज हामी यसैको विषयमा चर्चा गर्नेछौँ। म्यानमारमा सैनिक कुको विरोधमा भएको प्रदर्शनका क्रममा गोली चलाउँदा 149 जनाभन्दा बढीको मृत्यु भइसकेको छ भने उक्त प्रदर्शनको क्रममा 2000 भन्दा बढीलाई पक्राउ गरिएको छ। मर्नेहरूको संख्या बढ्दो छ। गएको आइतबार अर्थात् यही मार्च 15मा एकै दिन 38 जना प्रदर्शनकारीहरू सुरक्षाकर्मीको गोली लाग्दा मारिएका थिए। सैनिक शासकले गरेको यस दमनको विरुद्धमा विभिन्न शक्ति राष्ट्रका साथै संयुक्त राष्ट्रसङ्घले पनि निन्दा गरेको छ। सेनाले सत्ता हातमा लिएपछि त्यहाँ भएको प्रदर्शनमा एकै दिन यति धेरैजनाको ज्यान गएको यो पहिलो पटक हो। सेनाले सत्ता कब्जा गरेको विरोधमा लगातार भइरहेको प्रदर्शनका क्रममा मानिसहरू मारिने र पक्रिने क्रम बढ्दो छ। सैनिक कुको विरोधमा लोकतन्त्र पक्षधरहरूले विभिन्न सहरमा नियमित प्रदर्शन गर्दै आएका छन्। राजधानी न्यापिट, याङ्गुन, म्यान्डले लगायतका सहरमा कुको विरोधमा प्रदर्शन हुँदै आएको छ। म्यानमारको दोस्रो ठूलो सहर म्यान्डलेमा भएको विरोधका क्रममा प्रदर्शनकारी र प्रहरी बीच तनाव बढ्दा उक्त प्रदर्शन हिंसात्मक बन्दै गएको छ। यसरी हिंसामा परी मर्नेहरूमध्ये सबैजसो सेनाको गोली लागि मर्नेहरू छन्। उनीहरूको टाउको र छातीमा गोली लाग्दा मारिएका हुन्। स्थानीय सञ्चार माध्यमले झडपपछि एक दर्जनभन्दा बढी व्यक्तिलाई पक्राउ गरिएको बताएको छ। Global New Light of Myanmar नामक राज्यद्वारा सञ्चालित एक पत्रिकाले मृत्युको बारेमा खासै उल्लेख गर्ने गरेको छैन। केही समाचारहरू छापिए तापनि त्यहाँ सुरक्षाकर्मीले कानून बमोजिम गरेका सुरक्षा कदमका कारण केही आक्रामक प्रदर्शनकारीहरू पनि घाइते भएका छन् भनी जानकारी दिने गरेको छ। प्रदर्शनकारीले म्यानमारकी लोकतन्त्रवादी नेत्री आङ सान सुकीसहित सैनिक नियन्त्रणमा रहेका सबै नेताहरूलाई मुक्त गर्न माग गरेका छन्। उनीहरूले सुकी सहित सबै नेताहरूलाई तत्काल रिहा गर्न र नोभेम्बरमा भएको चुनावी परिणाम स्वीकार गर्नुपर्ने माग राखेका छन्। विरोध चर्कँदै गएपछि गत साता सेनाले प्रदर्शनकारीलाई 20 वर्षसम्मको जेल सजायका साथै जरिवाना गरिने चेतावनी समेत दिएको थियो। नोभेम्बरको चुनावमा सुकीको दल नेसनल लिग फर डेमोक्रेसी NLD 80% भन्दा बढी मत ल्याएको थियो, तर सेनाले चुनावमा धाँधली दावी गर्दै सत्ता हातमा लियो। सेना प्रमुख मिन आङ लाइडले संविधान अनुसार नै शासन सत्ता नियन्त्रणमा लिएको दावी गर्दै देशलाई एक वर्षभित्र सही मार्गमा लैजाने बताउँदै आएका छन्। त्यस्तै अमेरिकी राष्ट्रपति बाइडेन, बेलायती प्रधानमन्त्री बोरिस जोन्सन, संयुक्त राष्ट्रसङ्घ तथा युरोपेली सङ्घले लोकतन्त्रको पक्षधर म्यानमारवासीमाथिको दमन अस्वीकार्य रहेको बताउँदै आएका छन्। उनीहरूले म्यानमारका जनताको आवाज विश्वले नियालिरहेको जनाएका छन्। अमेरिकी राष्ट्रपति बाइडेनले गत साता आफ्नो देशमा रहेको 1 अर्ब डलर बराबरको म्यानमारको सरकारी कोषमा सेनाको पहुँच रोक्ने जनाएका थिए। अहिले म्यानमारको स्थिति निकै भयावहको अवस्थामा छ। 149 जना जति निहत्था नागरिकले ज्यान गुमाएका छन् भने हजारौं नागरिकहरू गैरकानुनी थुनामा छन्। गत नोभेम्बरमा भएको आम निर्वाचनमा सुकीको NLD party 80% भन्दा बढी जनमत पाएर सत्तामा आएदेखि नै चुनावमा धाँधली भएको आरोप लगाएको सेनाले फेब्रुअरी 1मा हठात कु गरेको थियो। स्थिति निकै गम्भीर छ, तर दक्षिण पूर्वी एसियाली मुलुकहरूले भने म्यानमारको सैन्य सरकारलाई मान्यता दिएको जस्तो देखिन्छ। दक्षिण पूर्वी एसियाका नेपालसहित बङ्गलादेश, भुटान, भारत, म्यानमार, थाइल्यान्ड र श्रीलङ्काको क्षेत्रीय समूह बिमस्टेकको आगामी सेप्टेम्बरमा कोलम्बोमा हुन लागेको बैठकबारे यसै साता म्यानमार सरकारलाई पनि निम्ता पठाइएको छ। यसको अर्थ अब म्यानमारको असंवैधानिक कदम बाहिरी विश्वको मञ्चमा समेत स्वीकार्य बन्न सक्ने देखिन्छ। म्यानमारको सैन्य कदममा चीन र रुसले जे जसरी खुलेर समर्थन जनाइरहेका छन्, यसले पनि धेरै अर्थ राखेको देखिन्छ। राष्ट्रसङ्घीय सुरक्षा परिषदमा लगिएको म्यानमारको सैन्यको विरुद्धको प्रस्ताव समेत विफल गराउने साथ समर्थन लिएर बसेको सेना तत्काल आफ्नो गैर न्यायिक कदमबाट पछि हट्ने संकेत देखिँदैन। कुपछि सेना प्रमुख मिन ओङ ह्लाइङले सत्ताको बागडोर सम्हालेर कुनै पनि हालतमा सत्ताबाट हट्न नसकिने दावी दोहोर्याउँदै आएका छन्। अर्थात् यस कुमा चीनको समर्थन छ। यहाँ एउटा कुरा तपाईले के बुझ्नुपर्नेछ भने जसरी नेपाललाई भूबनोट र राजनीतिका आधारमा भारत वेष्टित भनिन्छ, ठिक त्यसैगरी म्यानमारलाई पनि चीन वेष्टित भन्ने गरिन्छ। म्यानमारका सबै आयात निर्यात र दैनिक उपभोग्य चिजबिज चीनमा निर्भर छ। सुकी अझै भगवान सरह। बन्दुक र पैसाको बलले यसपटक गरिएको सैन्य कुको विरोधमा म्यानमारमा जारी आन्दोलनमा उत्रिएका अधिकांश नागरिक 25 वर्ष मुनिका छन्। न्यू जेनेरेसन मुभमेन्ट भनिएको आन्दोलनमा मारिनेहरूमा पनि अधिकांश 25 वर्ष मुनिकै छन्। अचम्म त के छ भने म्यानमारमा राजनीतिक अस्थिरता र अन्यल कायमै रहँदा पनि नेत्री सुकी लगायतका राजनीतिक पात्रहरूप्रति आम जनसाधारणको वितृष्णा देखिँदैन। रोहिङ्ग्या समुदायप्रति नेत्री सुकीले लिएको दमनकारी नीति आलोचित भए पनि उनको छवि अझै अलौकिक सरह छ। उनलाई भगवान जत्तिकै मान्ने धेरै छन्। शासन पद्धतिमा गरिएको सहमति र सम्झौतामा विगतको नजिरका कारण सैन्य कु जस्ता घटना निरन्तर भइरहेको देखिन्छ। संसदमा सेनाका लागि 25% सिट आरक्षित गरिएको छ। मेजर, कर्नेल, जर्नेलहरू सांसद भएर जाने व्यवस्था आफैमा अनौठो देखिन्छ। राजा ज्ञानेन्द्रले संविधानको 127 धारा भने झैँ म्यानमारमा संविधानको 417 धारा लगाएर कु गरिएको छ। देशमा सङ्कट उत्पन्न भए सङ्कटकाल लगाउने र सेनाले शासन गर्न पाउने प्रावधान छ, तर यो अस्त्र प्रजातन्त्रकै विरुद्ध उपयोग हुने गरेको छ। व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तिनै तहमा सेनाका लागि आरक्षित अधिकार छ। संविधानमा 75% भन्दा बढी नभई संशोधन हुनै नसक्ने व्यवस्था छ। यसले गर्दा सेनाको सहमति चाहिने भयो। अर्कोतिर सङ्घीय संरचनामा बनेको म्यानमार अझै पनि राष्ट्रिय रूपमा एक बन्न नसकेको र म्यानमार सङ्घीयताकै विरुद्ध पनि आन्दोलन जारी देखिन्छ। सन् 1988 र 2007मा ठूला सङ्घर्ष भए पनि त्यो दलगतभन्दा सेना विरुद्ध सेनाभित्रैबाट भएको सङ्घर्ष थियो। सेनाले प्रशासनिक मात्रै होइन, व्यापारिक प्रभुत्व जमाएका कारण पनि यो असहज स्थिति आएको हो। अर्थतन्त्रमा पनि बन्द व्यापारको माध्यमबाट सेनाकै पकड बढी छ। ती अधिकारीले भने म्यानमारका तेल खानी, बियर उद्योग सबैमा सेनाको पकड छ। गृह, रक्षा र सीमा सुरक्षा मन्त्रालय समेत सधैँ सेनासँगै रहँदै आएका छन्। सन् 1948मा ब्रिटेनबाट स्वतन्त्र भएको म्यानमारमा सन् 1962देखि 2011सम्म सैनिक शासन लागू थियो। गैर सैनिक शासन फर्काउने आन्दोलन र अभियान चल्दै आए पनि सधैँ अस्थिर रहँदै आएको म्यानमारमा यसपटकको सैन्य कुपछि एक वर्ष लामो सङ्कटकाल घोषणा भइसकेकोले स्थिति अझै असहज बन्ने देखिन्छ। सन् 2011मा प्रजातान्त्रिक सुधार हुनु अघिसम्म म्यानमारलाई बर्मा भनिन्थ्यो। म्यानमारमा नेपाली मूलका नागरिक करिब 1.5 लाखभन्दा बढी छन्। हुन त म्यानमारको समस्या भनेको स्ट्रक्चरल डिफल्ट हो। संवैधानिक संरचनामा भएको त्रुटिकै कारण धेरै समस्या उब्जिएको छ। त्यहाँको 25% हिस्सा संसद र सरकारमा सधैँ लिने सैन्य संरचनाका कारण पनि समस्या सिर्जना हुने गरेको छ। सेनाले सधैँ सिङ्गो बर्मेली स्वतन्त्रता र मुलुकको स्वरूप सेनाका कारण सम्भव भएको हो भन्ने प्रोजेक्सन गर्दै आएको छ। अर्कातिर प्रजातान्त्रिक नेत्री आङ सान सुकीले धेरै समय बन्द कोठामा रहेर हो कि उनले बाहिरी जगतको परिवर्तन र पद्धतिमा आएको हेराफेरी बुझ्नै सकेनन्। हाउस अरेस्टमा धेरै वर्ष बसेकाले सबै प्रकारको नैतिक बल मैसँग छ भन्ने दम्भ पलाएकोले रोहिङ्ग्या जातिमाथि उनले गरेको व्यवहार आलोचित बन्यो। ऐतिहासिक रूपमा लेजिटिमेसी मसँग छ भन्ने भ्रमले उनलाई बिगारेको देखिन्छ। भू राजनीतिक कुरा गर्दा म्यानमारमा विगतमा भारत निकै बलियो शक्तिका रूपमा देखिन्थ्यो, अब भने चीन मात्रै देखिन्छ। सैन्यको विरुद्ध सुरक्षा परिषदमा पुगेको प्रस्तावलाई चीनले रोकिदियो। विगतमा आफूलाई पश्चिमा जगतबाट पर्याप्त समर्थन छँदैछ भनेर ढुक्क बसेकी सुकी रोहिङ्ग्या केसबाट त्यही पश्चिमा जगतबाटै बहिष्कृत भइन्। त्यही कारण आज यो मुस्किलको घडीमा सुकीका पक्षमा बोल्ने त्यति देखिएका छैनन्। म्यानमारका हकमा भू राजनीतिका हिसाबमा भारतले पनि अलिक खुलेर बोल्न सक्नुपर्ने हो, त्यो देखिएको छैन। चीनले त बोलेकै छैन, ऊ यस्ता कुरामा खुलेर आउँदैन पनि। दक्षिण पूर्वी एसियाली पृष्ठभूमि र अझ म्यानमारमा निकै साँघुरो स्वार्थ तथा राजनीतिलाई आफ्नो पक्षमा मात्रै उपयोग गर्ने पद्धति देखा पर्दै आएको छ।
नेपालका राजनीतिका नेता र म्यानमारका सैनिक माझ यो समानता छ। विशेषतः म्यानमारमा राष्ट्रिय सुरक्षा र एकतामा बस्नुपर्ने सेना सधैँ सत्ता, शक्ति र राजनीतिमा रहिरह्यो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।